दर्शकबिन नमस्कार। अनलाइन जमानामा यहाँहरूलाई फेरि पनि स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नयाँ पुराना गाडीहरूको, बाइकहरूको, बोलेरोहरूको, जीपहरूको भिडियो बनाउँदै आइरहेका छौँ होइन। आज हामी त्यही प्रक्रियालाई निरन्तरता गर्दै काठमाडौँको कालीमाटी स्थित आरके अटो सेन्टरमा आएका छौँ, जहाँ तपाईँहरूले नेपालमा पाइने विभिन्न ब्रान्डका पुराना गाडीहरू होइन, पिकअप भ्यानहरू यहाँ तपाईँले पाउन सक्नुहुनेछ। यहाँ भएका सम्पूर्ण गाडीहरूको बारेमा हामीले सम्पूर्ण जानकारी यस भिडियो मार्फत गराउने नै छौँ होइन। हाम्रो च्यानलमा एकदमै नयाँ जोडिनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यहाँ भएका सम्पूर्ण भिडियोको सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। सम्पूर्ण गाडीहरूको बारेमा सम्पूर्ण जानकारी दिनलाई आरके अटो सेन्टरका सेल्स एक्जिक्युटिभ हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हाम्रो च्यानलमा तपाईँलाई।
हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा कि म आफ्नो आरके अटो सेन्टरको एउटा एडभर्टिजमेन्ट गरौँ।
तपाईँको म सुरु त परिचयबाट गएँ सर होइन, अलिकति परिचय दिनुहोस् न।
अब म चाहिँ के अरे, मेरो नाम चाहिँ सुदीप कोइराला हो। अब म चाहिँ करेन्ट IT student हो होइन। अनि के अरे करेन्टली चाहिँ म यता सेल्स एक्जिक्युटिभको जब गरिरहेको छु।
ठिक छ। यहाँ चाहिँ यो आरके अटो सेन्टरमा चाहिँ कुन कुन ब्रान्डको गाडीहरू अहिले पाउन सकिन्छ होला?
हामीसँग चाहिँ अहिले लगभग सबै ब्रान्डका कारहरू पाइन्छ। जस्तै अब मार्केटमा गुडिरहने गाडीहरू फोर्डको भयो, हुन्डाईको भयो, मारुति सुजुकीको भयो, निसानको भयो अनि फियाटहरूको भयो। हामीहरूसँग विभिन्न प्रकारका गाडीहरू छन्।
सर अब हामी गाडीको रिभ्यू गर्नतर्फ लागौँ न अलिकति। सर यो यसलाई के भन्छ होइन, यो चाहिँ कुन मोडलको गाडी हो, यसको बारेमा भनिदिनुहोस् न अलिकति।
अब यो गाडीहरू चाहिँ तपाईँको कमर्सियल टाइपको गाडी भयो होइन। अनि के अरे अब यो दुईवटा गाडीहरू चाहिँ अब कार्गो भ्यान भन्छ, ओम्नी कार्गो भ्यान भन्छ मारुति सुजुकीको होइन। अब के दुइटाले चाहिँ सामान बोक्ने काम गर्छ। अब जस्तै तपाईँको के अरे फार्महरूतिर त्यो अन्डाहरू बोक्नलाई, रक्सीहरू बोक्नलाई युज गर्ने गाडीहरू हो यिनीहरू चाहिँ होइन। अनि यिनीहरू चाहिँ त्यो मोन्टेसरीहरूले के अरे बच्चाहरू पुऱ्याउन अनि स्कुलहरूले त्यो के अरे बच्चाहरूलाई यताउति के अरे पिक एन्ड ड्रप गर्नलाई युज गर्ने गाडीहरू हो।
अब हामी यो गाडीहरूको होइन तपाईँको इन्जिन क्षमतादेखि लिएर ट्याङ्की क्षमताको बारेमा बुझौँ।
अब यो गाडीहरू चाहिँ तपाईँको सबै 800 सिसी नै हुन्छ होइन। अनि अब यो गाडीहरूको ट्याङ्की क्षमता चाहिँ तपाईँको त्यही 25 लिटर जति हुन्छ।
यो चाहिँ यसको बारेमा चाहिँ बुझ्दाखेरि रन चाहिँ कति भएको होला सर यसको?
अब यो गाडी चाहिँ तपाईँको त्यही 41,000 समथिङ रन भएको छ। अनि यो गाडी चाहिँ तपाईँको 38,000 समथिङ रन भएको छ है। यो गाडी चाहिँ 45,000 समथिङ रन भएको छ।
यो चाहिँ डिजेल हो कि पेट्रोल भर्जन कुन?
यिनीहरू सबै पेट्रोल भर्सन हो।
यिनीहरूको माइलेजको बारेमा बुझौँ सर अलिकति होइन, कस्तो दिन्छ यिनीहरूले?
अब यिनीहरूले तपाईँको लोड अनुसार माइलेज दिन्छ होइन। अब बढी लोड भयो भने अलिकति पेट्रोल बढी खान्छ अनि के अरे इन्जिनको पावर पनि बढी जान्छ होइन। अनि त्यसको कारणले चाहिँ अब यिनीहरूले नर्मल्ली नेपालको बाटोमा त्यही 10देखि 12 जति दिन्छ माइलेज।
यसको सिट क्षमता कति होला यसमा चाहिँ?
यसको सिट क्षमता त एकचोटि हेर्नै पर्ने हुन्छ तपाईँको 6, 7, 8, 9, ड्राइभर बाहेक त्यही 8-9 जनासम्म अटाउन सकिन्छ एडल्ट्सहरू।
यो चाहिँ हामीले तपाईँले स्कुलकोतिर भन्नुभयो होइन, प्रयोग गर्न चिल्ड्रेनहरूलाई यताउता गराउनलाई, त्यसमा चाहिँ हामीले कसरी चाहिँ त्यो स्कुलहरूसम्म कतिपय हाम्रो दर्शकहरूले गाडी किन्नु भएको खण्डमा होइन, त्यहाँ स्कुलसम्म चाहिँ नि अब कसरी हामीले प्यासेन्जर पाउने त भन्ने कुरा पनि हुन्छ नि त। त्यस विषयमा चाहिँ केही अब तपाईँको लिङ्क छ कि कुनै कन्ट्याक्ट छ कि केही छ त्यस्तो?
होइन, हाम्रो त्यस्तो हुँदैन। हामीले डाइरेक्ट अब तपाईँको स्कुलसँग होइन, स्कुलसँग या त के अरे हाम्रो चाहिँ खासमा मोस्टली गाडी आउने भनेको तपाईँको ऊबाट के अरे सुजुकी र हुन्डाईको एक्सचेन्जबाट आउँछ हामीसँग चाहिँ गाडी होइन। हामी चाहिँ मारुति सुजुकीको अथोराइज डिलर पनि हो होइन। डिलर भन्नाले के अरे हामीले उहाँहरूको गाडी एक्सचेन्ज गरेर लिन्छौँ होइन। हो, त्यही भएर हामीसँग चाहिँ उहाँहरूबाट डाइरेक्ट गाडी आउँछ।
यसको मूल्यको बारेमा बुझौँ सर अब हामी।
अब यसको मूल्य चाहिँ 2009को सिटर भ्यान भयो यो होइन। यसको मूल्य चाहिँ हामीले 5 लाख राखेको छौँ है।
त्यसमा नेगोसिएबल हुन सक्ला?
हजुर, अलिअलि नेगोसिएसन गर्न सकिन्छ।
ठिक छ। अब यसको मूल्य चाहिँ कति राख्नु भएको छ?
यो दुइटै 2010 मोडलको भयो होइन। अब हामीले यिनीहरूको मूल्य चाहिँ यसको 425 राखेको छौँ, यसको चाहिँ 4 लाख राखेको छौँ। हजुर,
यसमा केही मर्मत गर्नुपर्ने त्यस्तो त छैन यिनीहरूमा?
अहिले तत्काललाई चाहिँ छैन। यो गाडीमा चाहिँ अलिअलि पेन्ट गर्नुपर्ने छ होइन। अब त्यसको लागि चाहिँ हामीले प्रोसेस अगाडि बढाउँदैछौँ। यिनीहरू दुइटा चाहिँ गाडी फ्रेसै छन्।
इन्जिन खोलेको हो कि यिनीहरूको?
छैन, इन्जिन केही पनि खोलेको छैन।
यसको तौल कति बोक्ला सर यो गाडीहरूले चाहिँ?
यो गाडीहरूले त्यही 8देखि 10 क्विन्टल जति बोक्ला गाडी।
लाई चाहिँ के भन्छ होइन, यो चाहिँ कुन चाहिँ मोडलको हो यो?
यो चाहिँ मारुति सुजुकीको अपग्रेडेड गाडी हो होइन। अब तपाईँको कार्गो भ्यानबाट अपग्रेड गरेर यो गाडीमा ल्याउनु भएको छ होइन। तर त्यो मोडल पनि हुन त आउन त आइरहेछ होइन, तर यसले चाहिँ अलिकति बढी सामान बोक्छ। अनि यो चाहिँ ओपन, पछाडिको छत ओपन हुन्छ यसको होइन। यो चाहिँ 2016 मोडलको सुपर क्यारी भयो सुजुकीको।
यसको हामी ट्याङ्की क्षमतादेखि लिएर इन्जिन क्षमताको बारेमा बुझौँ।
यो गाडी चाहिँ तपाईँको 800 सिसी हुन्छ होइन। यो गाडी चाहिँ डिजेल गाडी भयो है। यो गाडीले अलिकति के अरे सामान बढी बोक्छ, अनि त्यही भएर तपाईँको अलिकति मान्छेहरूले बढी प्रिफर गर्छन् यो गाडीहरू।
डिजेल हो कि पेट्रोल हो यसमा?
यो डिजेल हो हजुर।
यसको रन चाहिँ कति भएको होला?
यो गाडी चाहिँ तपाईँको 25,000 समथिङ घुरेको छ।
यसको माइलेजको बारेमा बुझौँ न सर।
अब डिजेल गाडी हो होइन, डिजेल गाडी भएपछि अफकोर्स तपाईँको माइलेज अलिकति बढी नै दिन्छ होइन। यो गाडीले चाहिँ त्यही तपाईँको 16 जति दिन्छ माइलेज।
यसमा चाहिँ अरू हामीले के फिचरहरू पाउन सकिएला यसमा?
यो गाडीमा चाहिँ अब खासै कमर्सियल गाडी भएको हुनाले तपाईँको यसमा फिचर केही पनि हुँदैन होइन। तपाईँको हाइड्रोलिक हुन्छ, हाइड्रोलिक स्टेरिङ हुन्छ होइन। त्यही कारणले यो गाडीमा खासै अप्सनहरू केही पनि हुँदैन।
यसको तौल बोक्ने क्षमता कति हो?
यसको पनि त्यही 8 देखि 10 क्विन्टल जति हुन्छ।
अब हामी यसको मूल्यतर्फ जाउँ सर।
यसको मूल्य चाहिँ हामीले अहिलेलाई 7,50,000 राखेको छौँ।
त्यसमा अलिकति नेगोसिएबल हुन सक्ला।
हजुर, अलिअलि नेगोसिएसन गर्न सकिन्छ।
अन्तिममा मैले के सोध्न छुटाएको यो गाडीहरूको बारेमा के भन्नु छ तपाईँलाई?
छैन, अब यिनीहरू कमर्सियल गाडी भयो, जे होस् लग्जरी कार भन्दा पनि मार्केटमा बढी बिक्री हुने गाडीहरू भयो होइन। अब त्यही मान्छेले अरूभन्दा पनि तपाईँको के अरे सामानहरू बोक्नलाई प्रयोग गर्छन् यो गाडीहरू।
यो चाहिँ कुन कुन क्षेत्रमा हामीले प्रयोग गर्न सकिएला सर यो चाहिँ?
यो चाहिँ अब तपाईँले फ्याक्ट्रीतिर भयो, अनि के अरे सामान डेलिभरी गर्न सक्नुभयो यसबाट होइन। अनि तपाईँले अब थोरै केही समयसम्म सिमेन्टहरू पनि बोक्न सक्नुभयो अलिकति के अरे लिमिटमा राखेर होइन, त्यो कामहरू गर्न सकिन्छ।
सर यो गाडीको करको बारेमा बुझौँ न हामीहरू।
अब यो गाडीको कर चाहिँ तपाईँको इयरली त्यही 21,000 समथिङ तिर्नुपर्छ, अनि प्लस इन्सुरेन्स।
इन्सुरेन्सको व्यवस्था त्यहीमा हुन्छ।
हुँदैन के अरे अब के अरे कर तिर्दाखेरि तपाईँको इन्सुरेन्स आफैले बाहिरबाट के अरे प्राइभेट कम्पनीहरूसँग गरेर जानुपर्ने हुन्छ।
यसको मेन्टेनेन्स खर्च कति होला, सर्भिसिङ भनौँ न अलिकति।
यसको सर्भिसिङमा त्यही तपाईँको खर्च आउँछ त्यही 4 देखि 5,000 जतिको खर्च आउँछ एकचोटिमा। हजुर, पर मन्थ भन्दा पनि अब तपाईँको एउटा टाइम ड्युरेसन हुन्छ होइन, त्यही मोबिलको होइन। अब कति कति कस्तो खाले मोबिल हालेको छ अनुसारले भर पर्छ। यो चाहिँ अब फोर्डको इकोस्पोर्ट ट्रेन्ड प्लस हो है। अनि यो गाडी चाहिँ अब तपाईँको 1500 सिसी हुन्छ, 1499 सिसी समथिङ हुन्छ होइन। अनि यो गाडीको अब ट्याङ्क लिटर चाहिँ तपाईँको 52 लिटर्स हुन्छ होइन। यो गाडी चाहिँ एकदमै लग्जरियस प्लस के अरे तपाईँको अफ रोडको लागि एकदम राम्रो गाडी हो होइन। अब के अरे फोर्डले जहिले पनि अब अमेरिकन ब्रान्ड हो होइन, जहिले पनि आफूलाई अब अपग्रेड मात्र गरिरहेको हुन्छ होइन। त्यही भएर यो गाडीहरू चाहिँ एकदम राम्रो हुन्छ।
यसको ग्राउन्ड क्लियरेन्सको बारेमा बुझौँ न।
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 200 mm हुन्छ।
यसमा चाहिँ अरू फिचरहरू हामीले के पाउन सकिएला यो गाडीमा चाहिँ?
यो गाडीमा चाहिँ अब तपाईँको दुईवटा दुईवटा एयरब्याग हुन्छ, एसी हुन्छ, पावर स्टेरिङ हुन्छ, अनि के अरे तपाईँको अब एलइडी स्क्रिन हुन्छ होइन। अनि एउटा अलो व्हिल बाइक, यो गाडीमा सबै अप्सनहरू हुन्छ।
यसको मूल्य कति राख्नु भएको छ?
यो गाडी चाहिँ अब हामीले राख्न चाहिँ तपाईँको 32 लाख राखेको छौँ होइन, त्यसमा चाहिँ नेगोसिएसन गर्न सकिन्छ।
यसको सोरुम प्राइस कति होला सर अहिले यसमा?
यसको सोरुम प्राइस लगभग तपाईँको 43 लाख समथिङ होला सायद।
यसको रनको बारेमा बुझौँ सर, कति रन भएको होला यो?
यो गाडी चाहिँ तपाईँको 12,000 मात्र घुरेको छ।
धेरै कुदेको रहेनछ होइन। यसको हामी मोडलको बारेमा बुझौँ सर।
यो त 2018 मोडलको हो, सोरुममा भर्खर भर्खर 2019 मोडल आएर चाहिँ यो चाहिँ 2018 मोडलको हो।
यो चाहिँ अफरोडमा प्रयोग गर्न के कस्तो छ यो चाहिँ?
यो चाहिँ अफ रोडको लागि एकदम सुइटेबल गाडी हो।
यो फोर्डको पार्ट्सहरू चाहिँ कस्तो छ बाहिर, महँगो पाइने व्यवस्था के कस्तो छ?
अब तपाईँको के अरे नर्मल्ली नेपालमा पाइने फोर्डको गाडीहरू भनेको कि त एकदमै लग्जरियस हुन्छ, एकदमै महँगो महँगो गाडीहरू पनि छ। अब त्यसको कारणले पार्ट्स चाहिँ अरूभन्दा अलिकति महँगै पर्न जान्छ, तर के अरे पार्ट्सहरू चाहिँ अरूभन्दा ड्युरेबलै हुन्छ।
यसको कर चाहिँ कति बुझाउनु पर्ला, केही जानकारी छ तपाईँलाई त्यस विषयमा?
अब 1500 सिसी हो, यसको कर चाहिँ हामीले लगभग त्यही 28,000 समथिङ तिर्नु पर्ला।
मैले केही सोध्न छुटाएको यही ठ्याक्कै केही फिचरहरू देख्नु भएको छ भने होइन तपाईँले भनिदिन सक्नुहुन्छ।
अब यसमा चाहिँ सेफ्टी फिचरहरू सबै हुन्छ होइन, एबिएस अनि के अरे एन्टी लक ब्रेकिङ सिस्टम भयो, त्यही भयो, एउटै भयो होइन। त्यसको कारणले चाहिँ अब के अरे गाडीमा बस्ने मान्छेहरू, प्यासेन्जरहरू अनि गाडी बाहिर के अरे हिँडिरहने मान्छेहरू सेफ हुन्छन्।
फेरि पनि अन्तिममा यसको मूल्य बताइदिनुहोस् एकपटक।
यसको प्राइस चाहिँ हामीले 32 लाक्स राखेको छौँ।
सर यो गाडीको बारेमा हामीलाई डिटेल बताइदिनुहोस् न।
अब यो गाडी चाहिँ हुन्डाईको टक्सन भयो होइन।
अनि यो गाडीको अब के अरे तपाईँको ट्याङ्क क्यापासिटी चाहिँ त्यही 52 लिटर समथिङ हुन्छ। अनि यो गाडी चाहिँ अब अफ रोडको लागि एकदम सुइटेबल गाडी हो। यो गाडीमा फोर will पनि हुन्छ होइन। यो गाडी चाहिँ अब मार्केटमा तपाईँको त्यही 1 करोड माथि पर्ने गाडी हो होइन।
सोरुम प्राइस,
हजुर, एकदमै महँगो पर्ने गाडी हो होइन। अनि तपाईँको यो गाडीलाई चाहिँ लग्जरी एसयुभी पनि भन्न सकिन्छ होइन। यो गाडीमा चाहिँ अब चारवटा एयरब्याग छ होइन, अनि फोर will छ, फोर will drive भयो होइन। अनि तपाईँको यो गाडीमा एसी हुन्छ, पावर स्टेरिङ हुन्छ होइन, अनि डिफगर वाइपरहरू सबै हुन्छ। यो गाडीमा अलो व्हिल पनि राम्रो खालेको हाले हुन्छ होइन।
यसको ग्राउन्ड क्लियरेन्स,
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको त्यही 210 mm जति हुन्छ।
यसको डिजेल यहाँ भनिहाल्नुभयो होइन, डिजेल भर्जनमा। त्यसपछि यसको रन चाहिँ कति भएको होला सर?
यो गाडी चाहिँ तपाईँको त्यही 41 जति, 41,000 जति गुडेको छ यो गाडी चाहिँ।
यसको माइलेज चाहिँ कति होला, कति जति दिन्छ होला?
अब यो गाडी अब अलिकति बढी सिसी भएको हुनाले अलिकति कम दिन्छ माइलेज चाहिँ होइन। त्यही तपाईँको 10देखि 12 जति देला।
यो ह्युन्डाईको टक्सनहरू चाहिँ यति महँगो हुनुको कारण चाहिँ के होला सर?
अब यो गाडीहरूमा तपाईँको के अरे धेरै म्यान पावर लागेको हुन्छ होइन। गाडी पनि एकदमै राम्रो भएको हुनाले यिनीहरूको प्राइस चाहिँ अलिकति बढी नै हुन्छ। जति स्पेसल फिचरहरू एड गर्दै गयो त्यति प्राइस एड हुन्छ, त्यसको कारणले गर्दाखेरि अलिकति महँगो भएको हो गाडी।
यसको इन्टेरियर पार्ट्सहरूभित्र चाहिँ के कस्तो छ?
यो गाडीको इन्टेरियर चाहिँ एकदमै राम्रो छ है, एकचोटि हेर्नु न। साइडको लागि एयरब्याग भयो, अनि के अरे डबल टिन डिस्प्ले भयो होइन। अनि के अरे यो गाडीमा चाहिँ अब तपाईँको स्पेसल एसी हुन्छ, अटो एसी हुन्छ होइन। त्यसको कारणले चाहिँ यो गाडीहरू एकदमै महँगो हुन्छ। यो गाडीमा पछाडिको प्यासेन्जरको लागि पनि एयरब्याग हालिदिएको हुन्छ होइन। त्यसको कारणले अलिकति यो गाडीको प्राइसहरू महँगै हुन्छ।
यसको प्राइस चाहिँ अहिले कति निर्धारण गर्नुभएको छ?
यसको प्राइस चाहिँ हामीले यो 2012 मोडलको हो होइन। हामीले प्राइस चाहिँ तपाईँको त्यही 42 लाक्स राखेको छौँ।
भनेपछि एकदम सस्तो रहेछ यहाँ चाहिँ होइन। यो चाहिँ म्युजिक सिस्टम चाहिँ के कस्तो छ यसमा?
यसमा म्युजिक सिस्टम चाहिँ अब तपाईँको टच हो होइन, ब्लुटुथ कनेक्टिभिटी हुन्छ होइन। अनि के अरे तपाईँको अक्स कनेक्ट गर्नु मिल्यो, अनि युएसबी कनेक्ट गर्नु मिल्यो।
ठिक छ। मैले के छुट्याएको होइन सर, त्यसको बारेमा केही फिचरहरू भनिदिनुहोस् न, छुट्याएको फिचरहरू।
यसमा चाहिँ अब तपाईँको स्टेरिङ माउन्टेड कन्ट्रोल पनि हुन्छ होइन। जसलाई कि अब ड्राइभरले के अरे तपाईँको गाडी चलाउँदा चलाउँदै फोन उठाउनु पनि मिल्यो होइन। ब्लुटुथ कनेक्ट गर्दाखेरि फोन उठाउनु पनि अब के अरे स्टेरिङबाटै पोसिबल भयो। अनि के अरे तपाईँको म्युजिक म्युट गर्नु मिल्यो, म्युजिक के अरे बढाउन मिल्यो, अनि के अरे मोड चेन्ज गर्नु मिल्यो होइन। त्यही छ एउटा स्पेसल फिचर चाहिँ यसमा।
यसको सिटको क्षमता कति होला
यसमा चाहिँ अब तपाईँको त्यही 5 सिटर हो होइन, तर यसमा यो गाडी अलिकति ठुलो बल्क भएको हुनाले 6 जनासम्म अटाउन सकिन्छ।
सर? यो आरके अटो सेन्टरबाट होइन हामीले चाहिँ के के सुविधाहरू पाउन सकिएला, एक्सचेन्जकोदेखि लिएर अरू केही स्किमहरू छ भने बताइदिन सक्नुहुन्छ?
हामीले अब सबै प्रकारको गाडीहरू एक्सचेन्ज गर्छौँ होइन। यो प्राइभेट कारहरू भयो तपाईँको के अरे, अनि कमर्सियल कारहरू भयो, अनि के अरे कमर्सियल यो के अरे ऊ भ्यानहरू भयो होइन, सबै एक्सचेन्ज गर्छौँ। अनि हामीले चाहिँ रेट अलिकति राम्रै दिन्छौँ होइन। अनि हाम्रो रेट पनि अलिकति मिलाएर कस्टमरलाई खुसी बनाएर अनि के अरे दुवैजनाको नेगोसिएसनमा कुरा गरेर अनि हामीले चाहिँ गाडी फाइनल गरेर उ गर्छौँ, दिन्छौँ।
अञ्चलीकरणको बारेमा बुझौँ होइन सर, हाम्रो दर्शकहरू बाहिरको पनि हुनुहुन्छ कि भ्याली बाहिरको हुनुहुन्छ होइन, त्यहाँसम्म डेलिभरीको व्यवस्था के कस्तो छ त्यस विषयमा पनि बताइदिनुहोस् न।
अब के अरे बाहिरको अब मान्छेहरूको लागि चाहिँ हामीले अब के गर्छौँ भने उहाँहरूलाई चाहिँ यतै आएर होइन एकचोटि गाडी फाइनल गरेर अनि के अरे जाने बेलामा चाहिँ हामीले उहाँहरूलाई के अरे अञ्चलीकरण गरिदिने फाइदा चाहिँ गरिदिन्छौँ। अनि हामीले अब उतातिर पनि चिनेको हुन्छ होइन, अनि सबै कुराहरू उहाँहरूको फेभरमा गरेर अनि हामीले गरिदिने गर्छौँ।
नामसारीको प्रक्रिया अलिकति गाह्रो छ भन्ने सुनिन्छ होइन, लामो छ भन्ने सुनिन्छ, के कस्तो हो यो चाहिँ?
अब नामसारीको समस्या खासै गाह्रो होइन। अब सबैभन्दा टाइम लाग्ने भनेको तपाईँको प्राविधिकमा हो होइन। त्यहाँ अब के अरे सयौँ गाडी हुन्छ, जम्मा 3-4 जना प्राविधिक हुन्छन्, अनि त्यसको कारणले त्यहाँ टाइम लाग्ने हो। माथि अलिकति लाइन बस्न परेर अलिकति भिडभाड भएर अनि त्यही अलिकति त्यही तपाईँको नर्मल्ली कामहरू सबै कामहरू वान आवर जतिमा सकिन्छ।
तपाईँको यो आरके अटो सेन्टरबाट हाम्रो दर्शकहरूलाई जो गाडी किन्न चाहनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, हाम्रो गाडीहरू हेर्नुहोस् होइन, अनि के अरे चित्त बुझे एकचोटि लिएर जानुहोस्, अनि के अरे साथी बन्नुहोस् भन्ने सल्लाह।
ठ्याक्कै लोकेसन र फोन नम्बर भनिदिनुहोस् है।
अब हाम्रो चाहिँ अब कालीमाटीको वेबाट तपाईँको कलङ्की जाने बाटोपट्टि ठ्याक्क तपाईँको 500 जति मिटर अगाडि के अरे देब्रे साइडमा हेर्दै आयो भने ठ्याक्क यहीँनिर छ।
फोन नम्बर भनिदिनुहोस्।
अब यहाँको फोन नम्बर चाहिँ 01 4301127 भयो ल्यान्डलाइनको नम्बर होइन। अनि अर्को मोबाइल नम्बरमा गर्दाखेरि चाहिँ 9851013948मा गर्न सकिन्छ होइन।
ठिक छ, तपाईँको समय दिनुभयो, धन्यवाद तपाईँले।
हुन्छ, हस्, हजुरलाई पनि एकदमै धन्यवाद मलाई के अरे बोल्ने अवसर दिनुभएको हुँदा।
दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। सल्लाह सुझाव प्रतिक्रिया तपाईँले दिइरहनु भएको छ र आउने दिनमा अझै पनि दिइरहनुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु होइन। आजलाई पनि हामी भिडियो यही अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। हवस् त, नमस्ते।